ओके, भनेपछि हामी अब रेडी छौँ।
रेडी छौँ। ओके।
ओके, पहिलो अक्षर अ। म सँगसँगै भन्ने ल सबैजनाले, म मेरो पछि। अ,
अ,
आ,
आ,
इ,
इ,
फेरि इ,
इ,
अनि मुनि क,
क।
अब अ को ठाउँमा हामीले क राखेको है।
अनि यता का,
का। अब आ कमा आकार लाउँदा का भयो।
का। अनि कि,
कि इकार लाउँदाखेरि ह्रस्व इकार लाउँदाखेरि कि भयो।
कि भयो। अनि अर्को पनि कि।
यो चाहिँ दीर्घ इकार लाउँदा कि भयो, चाहिँ लङ साउन्ड भयो कि।
या। फेरि हामी एकचोटि हेरौँ यसलाई। अ,
अ,
आ,
आ,
इ,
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 क,
क,
का,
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 कि,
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 कि।
कि। यो चाहिँ हाम्रो यो मुनि क का किन लेखेको भन्दा क प्लस अ गर्दा क।
क आदि, क हाफ, हाफ क क अनि यो हाफ सर्ट क अनि अ जोड्दा क, यो चाहिँ लङ क भयो, कन्सोनेन्ट है क।
क आदि, सरी। अनि
अर्को उसमा हेर्ने हो भने कमा अ जहिले पनि लुकेको हुन्छ, अ साउन्ड यहाँ हिडन भएको हुन्छ, जहिले प्रोनाउन्स हुन्छ लास्टमा। क भन्दा अ आयो, ख भन्दा अ आयो। ओके, अब आ,
अनि कि, या।
सरी, ओके। अब आ, कमा आ लाउँदा का, ह्रस्व इकार कि, दीर्घ इकार कि।
कि।
अब अर्को स्लाइड।
उ,
उ,
फेरि उ,
ह्रस्व उ, यसलाई ह्रस्व उ भनिन्छ अथवा छोटा उ पनि भनिन्छ।
छोटा उ। अनि फेरि अर्को पनि उ, बडा उकार,
उ, बडा उकार, दीर्घ उ,
दीर्घ उ। अनि यो चाहिँ रे भन्छ यसलाई चाहिँ रे, री, री,
री, री, री, री,
री। अनि ए,
ए।
अनि अब यो माथिको भावल्स लागेर चाहिँ अब कलाई कसरी भनिन्छ त भन्दा कु,
कु,
क आदि उ फर्स्टको उ गर्दा कु,
कु।
अनि फेरि क आदि अनि बडाउ कर गर्दा चाहिँ दीर्घ
कु, यो चाहिँ लङ साउन्ड हुन्छ, कु,
यो चाहिँ लामो साउन्ड कु,
कुवा, कुर्म हैन, यो चाहिँ कुवा, कुकुर भन्दा, कुकुर भन्दा हामी कुकुर भन्दैनौँ, कुकुर सर्ट साउन्ड हुन्छ, यसको चाहिँ लङ साउन्ड हुन्छ, कुकुर।
अनि अर्को क्रि,
कलाई री लाउँदा क्री, जस्तो मेरो नाम कृष्ण हो, कृष्ण लेख्दा म क यसरी क्री गर्छु अनि स आदि ण गर्छु कृष्ण है।
क्री, क्री। कृष्ण
त्यस्तै क्रिस्टिनाले क्री अनि सी, क्रिस्टिना लेख्दा पनि यही हो, क्री है, कृषक लेख्दा पनि यही। अर्को
अनि क अनि जोड प्लस ए गर्दा के,
के।
अनि अघि हामीले ए पढ्यौँ, अनि यो एलाई एउटा माथिको एकर लगाउँदा ऐ हुन्छ है। अनि यो
एकरलाई त ऐ भयो, दुईटा ए जोडिँदा ऐ भयो, ऐ
ऐ भयो। माथिको एउटा मात्रै लाग्छ तर यो दुईटाको प्रोनाउन्स हुन्छ है, ऐ। अनि अलाई ओकर लाउँदा ओ,
ओ।
अनि ओकर चाहिँ कस्तो हुन्छ भन्दा यहाँ राइट साइडमा छ ठ्याक्कै
ओ, ओ।
ओ। अनि औ,
यो टी, टीमा यसरी यसरी दर्कोलाई ओ भयो, औ।
अर्को अलाई यो फेरि टीमा वान मोर धर्को, माथि दुईटा धर्को गर्दा औ भयो।
औ भयो।
अनि अ, अनि यसलाई माथि थोप्लो अम भयो।
अम भयो। यसलाई बिन्दु, शिरबिन्दु भन्छ।
बिन्दु अनुसार बिन्दु।
अनि त्यहाँदेखि यसको साउन्ड चाहिँ अम भने तापनि अङ पनि हुन्छ, पछि गएर थाहा हुन्छ। अब यसमा कमा राख्दा हामीले के भयो, भावेललाई कन्सोनेन्टमा राखिदिँदाखेरि हामीलाई वर्ड साउन्ड बनिन्छ, वर्ड बनिन्छ है। त्यसको वर्ड बनाउनलाई हेल्प हुन्छ। जस्तो कन्सोनेन्ट्स र भावेल र कन्सोनेन्ट मिलेर वर्ड बनिन्छ होइन, त्यस्तै नेपालीको पनि भावेल र कन्सोनेन्ट व्यञ्जन वर्ण र स्वर वर्ण मिलेर शब्द बनिन्छ, वर्ड बनिन्छ है। अब कमा ऐ लाउँदाखेरि यहाँ
कै।
कै भयो।
अनि कमा ओ थप्दा के भयो? को।
को भयो। तपाईँहरू पनि भन्नुहोस् है, सँगसँगै प्रोनाउन्स गर्नुहोस् है।
फलो गर्नुहोस् है। अनि फेरि कमा औ थप्दा कौ।
कौ भयो।
अनि कमा यो अम थप्दा कम।
कम भयो है। Okay, next slide. अब सिम्बलहरू, सिम्बल मात्रै छ यहाँ। यो आ, यो इ, यो दीर्घ इ,
उ,
उ,
यो अर्को पनि उ, रि,
रि, ए,
ऐ,
ऐ, ओ,
अनि एउटा टी माथि धर्का ओ, अनि टीमा दुईटा धर्का औ, अनि माथि एउटा डट अम,
औ, यसलाई बिन्दु भन्छ, शिरबिन्दु, अम, अनि डट डट, अह भन्छ,
बिन्दु, अनि यो दुईटा डट अह भन्छ।
अनि यो चन्द्रबिन्दु,
यो चाहिँ चन्द्रबिन्दु है। यो र अगाडिको यो
यो अघि हामीले पढेको थिएन, तर मैले एड गर्दै कि यो पनि सिम्बल अह, यो ह सिम्बल हो। यो चाहिँ चन्द्रबिन्दु। यो चन्द्र भनेको चाहिँ हाफ मुन, क्रिसेन्ट मुन। नेपालीमा मुनलाई चन्द्र भन्छ, चन्द्रमा। यसलाई अर्ध चन्द्र पनि भन्छ, हाफ मुन, क्रिसेन्ट। म यहाँ बिन्दु लगाएपछि चन्द्र अनि बिन्दु, चन्द्रबिन्दु है। यसले चाहिँ नेजल साउन्ड प्रड्युस गर्छ, जस्तो आँखा, नाक, यसरी नेजल साउन्ड जुन आँप भन्दाखेरि यो चन्द्रबिन्दु लाग्छ। ओके, अब यसलाई, अब यो मिस ललिताले व्हाइट बोर्डमा लेखेर हामीलाई कसरी लेखेर लेख्ने भनेर देखाउनुहुन्छ है। तपाईँहरू पनि लेख्ने लिएर तयारी हुनुहोस् है।
तपाईँहरूकोमा नि पेन्सिल र पेपर छ भने, यसरी छ भने बोकेर बस्नुभयो र मैले लेखेको तपाईँहरूले पनि लेख्नुभयो भने सजिलो हुन्छ। मेरो देख्नुभयो नि यो पेन्सिल पेपर। अनि तपाईँहरूले पेन्सिलले भन्दा पनि मार्करले लेख्नुभयो भने चाहिँ हामी राम्ररी देख्छौँ, अथवा क्रेयनले लेख्नुभयो भने हामी राम्ररी देख्छौँ, बुझ्नुभयो? अब हामीले अघि अ भन्दा चाहिँ कमा पनि हाम्रो अ जोडिएको हुन्छ भनेर पढेका थियौँ, अघि हामीलाई सरले पढाउनु भएको थियो हो। क एउटा भइहाल्यो। अब आ भन्दा चाहिँ हामीले आकार लाउनुपर्छ भनेका थियौँ। कलाई आकार लाउँदा का भयो। अब कलाई इ लाउँदाखेरि छोटा इ अथवा ह्रस्व इ लाउँदा कि हुन्छ। ह्रस्व चाहिँ अगाडिबाट हुन्छ, छोटा इ भनेको चाहिँ अगाडिबाट हुन्छ हो। ह्रस्व कि भयो। अब अर्को कलाई बडा इ अथवा दीर्घ इ लाउँदाखेरि हामी पछाडिबाट लाउँछौँ हो। अनि यसमा हाम्रो डिफरेन्स के छ भने यो अगाडिबाट लाएकोलाई चाहिँ हामी सर्ट साउन्ड गर्छौँ हो, हामी बिस्तारो छोटो भन्छौँ, कि मात्र भनिहाल्छौँ। पछाडिबाट लाएकोलाई चाहिँ कि भन्छौँ, अलिक लङ साउन्ड भन्छौँ हो। ह्रस्व भनेको चाहिँ ह्रस्व साउन्ड भनेको हामी छोटो गर्छौँ, दीर्घ साउन्ड भनेको चाहिँ हामी लामो गर्छौँ। अब अ, क को ठाउँमा अ, अनि त्यहाँदेखि
सेबास, धेरैजनाले लेखिरहनु भएको छ। We are so happy, हामीलाई खुसी लागेको छ है।
अनि
जब लेखेर देखाइरहनु भएको छ, गुड जब।
आमा आ, आको ठाउँमा आको आकार लाउँदा का भयो, ह्रस्व इ लाउँदा कि भयो, दीर्घ इ लाउँदा कि भयो। अब उ लाउँदाखेरि
यो छोटा उ अथवा ह्रस्व उ,
ह्रस्व उ यस्तो हुन्छ, यस्तै हुन्छ नि हैन?
हो, त्यही हो।
मैले मिस्टेक त लेखिनँ नि।
हो, ठिकै छ।
अनि यसलाई चाहिँ ह्रस्व उ अथवा छोटा उ। अनि यो कुलाको चाहिँ हामी छोटो भन्छौँ। जस्तै कुकुर भन्दाखेरि हामीले लामो कुकुर भनेनौँ नि त, कुकुर भन्यौँ, छिटो हुन्छ हो। यसलाई चाहिँ ह्रस्व भनिन्छ। अब दीर्घ कुलाको चाहिँ यस्तो हुन्छ। अनि यसलाई चाहिँ
दीर्घको मिनिङै लङ भन्ने हो। दीर्घ मिन्स लङ, ह्रस्व मिन्स सर्ट।
सर्ट। अनि यसलाई चाहिँ अर्को कु लगाउँदाखेरि कुर्म हो, कुर्म। अनि अरू के हुन्छ कुबाट?
कुवा, कुवा हुन्छ।
कुवा भन्दा पनि हामी लामो भन्छौँ, कुवा भनेको पोन्ड हो। अब कु, अनि कुदेखि हामी री लाउँछौँ हो। क, अ, आ, इ, ई, उ, ऊ, री भन्ने पढेको थियो नि, रीको चाहिँ हामी क्री बनाउँछौँ हो। क्री यसरी।
क्रिस्टा लेख्दा क्री,
क्रिस्टा लेख्दा यसरी क्री, अनि कृष्ण लेख्दा पनि हामी क्री लेख्छौँ, कृषक लेख्दा पनि हामी क्री यसरी लेख्छौँ। अनि ए, अब कलाई अघि ए भनेको थियो, कलाई एउटा धर्को माथि यसरी एउटा मात्रै स्ल्यान्ट लाइन यसरी माथि तान्यौँ भने के हुन्छ? ए को सिम्बल चाहिँ हामी एउटा धर्का दिन्छौँ हो, यसलाई के भन्छ? अनि त्यही कलाई दुईटा धर्का यसरी लायौँ भने कै भन्छ ए। अनि ऐ भनेर पढेको थियो नि अघि, एमा एउटा माथि धर्का लाउँदा चाहिँ ऐ, ए ऐ भनेर पढेको थियो नि। अनि कमा दुईटा माथि धर्का लाउँदा कै हुन्छ, के कै हो। अनि कलाई
गुड जब। स्याबास। कतिजना चाहिँ उफ्रिरहनु भएको छ, सुतिरहनु भएको छ, प्लिज उठेर राम्रो पोस्चरमा बस्नुहोस्।
अब यो कलाई ओकर लाउँदाखेरि को हुन्छ, के कै को हुन्छ। अब कलाई यस्तो एउटा धर्का तानेर दुईटा धर्का यसरी आउँदा को, के, टु स्टिक।
टु
यहाँ झन्डै कन्फ्युजिङ हुन्छ नि। यहाँ चाहिँ के भन्दाखेरि यहाँ अर्को धर्को, यहाँ मुनि कको छेउमा यता धर्को लगाएको छैन नि, हेर्नुहोस् है। के कैमा पनि हाम्रो यहाँ धर्को छैन, के कै। अनि कोमा चाहिँ यहाँ तल पनि धर्को छ अनि माथि एउटा धर्को छ को। अनि कौमा चाहिँ तल पनि धर्को छ, माथि पनि दुईटा छ। यसमा हामीले प्रोनाउन्सिएसनमा धेरै ध्यान दिनुपर्छ। के कै को कौ। अब कम भन्दा चाहिँ क अनि माथि बिन्दु, मेरो बिन्दु सानो भयो क्यार, बिन्दु देख्नुभयो। अनि के कै को कौ कम भयो यो बिन्दु हो। अनि कह अथवा अघि अह अह पढेको थियो नि, क अनि ह दुईटा यस्तो डट डट पछाडि दिन्छौँ हामी, डट डट दुईटा पछाडि दिँदा चाहिँ कह हुन्छ हो। अब क का कि की कु कु क्री, के कै को कौ कम कह हो। अनि अघि हामीले कमा चन्द्रबिन्दु लगाएको पनि देखेका थियौँ, यसलाई चाहिँ हाफ मुन भन्छ, चन्द्रबिन्दु भनेको हो। कम कलाई चन्द्रबिन्दु लगाएको यो चाहिँ हो, यहाँ माथि यसरी
क, यो चाहिँ नेसल साउन्ड भयो, काँक्रो।
नाकबाट निस्किन्छ यसको साउन्ड।
काँक्रो भन्दाखेरि काँक्रो यो चन्द्रबिन्दु चाहिँ यो लाग्छ।
अनि क प्लस, अब क प्लस र जोड्यो भने चाहिँ क्र हुन्छ।
क्र। खासै क आदि हलन्त कमा चाहिँ र जोड्दा, हलन्तमा क, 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 हाफ क, हाफ कमा र जोड्दाखेरि क्र
क्र हुन्छ। अनि यसरी हामीले आज सबै सिम्बल, अब यही प्रकारले तपाईहरूले खमा पनि यसरी नै लाउन सक्नुहुन्छ। अनि खमा लाउँदा चाहिँ ख हुन्छ, अनि खा, खी, खी, खु, खु, ख्री, खे, खै, खो, खौ, खम, कह हुन्छ हो। अनि त्यसरी नै लाउँदै तपाईँहरूले सबैको बनाउन सक्नुहुन्छ। अब मैले तपाईँहरूलाई लेख्नु भनिरहेको थिएँ, कतिजनाले लेख्नुभयो? तपाईँहरूले लेखेको मलाई देखाउनुहोस् त, यस्तो गरेर म देख्छु।
स्याबास, देखाइरहनु भएको छ।
कतिजनाले त मैले भनेकै सुनेर ऊ मार्करले लेख्नु भएछ हो। कति राम्रो अक्षर लेख्दै हुनुहुन्छ।
धेरै राम्रो,
धन्यवाद। वाउ, डिएल भन्नेले त कस्तो सानो ठिक्कको अक्षर लेख्नु भएको छ, डिएल भनेर बस्नु भएको छ।
एकदम राम्रो छ।
कति ज्ञानी हो, कति राम्रो।
हामीले टेस्ट क्वेसन पनि पठाएको छु, तपाईँहरूले रेस्पोन्स पठाइरहनु भएको छ, हामी हेर्दैछौँ है। त्यसलाई हामी रिजल्ट तयार पारेर, it takes time, but thank you, thank you for responding. Okay.
कति राम्रो लेख्नु भएछ हो।
नेक्स्ट विकको लागि फेरि नेक्स्ट विक पनि हामी पठाउँछौँ अरू अरू है। अब रामु सरले कविता सुनाउनुहुन्छ है हामीलाई, अनि यसको अर्थ पनि हल्का भनिदिनुहुन्छ।
ठिकै छ। हामी यो कविता हाम्रो नेपालको एकदम ठुलो माननीय कवि, कवि शिरोमणि लेखनाथ पौड्यालज्यूले लेख्नु भएको। अनि यो नैतिक दृष्टान्त भन्ने, यो नैतिक भनेको चाहिँ के हो त भन्दा एउटा यो good habit, good behavior.
moral,
अनि यो दृष्टान्त भनेको चाहिँ एउटा मोर लाइक इक्जाम्पल है, उदाहरण।
उदाहरण।
अनि अब कविता यसरी सुरु हुन्छ। उपकारी गुणी व्यक्ति निहुरन्छ निरन्तर, फलेको वृक्षको हाँगो नझुकेको कहाँ छ र। जो मान्छे चाहिँ गुणी हुन्छन्, जो मान्छे चाहिँ अब गुड मोरल्स भएका हुन्छन्, बानी बेहोरा राम्रो हुन्छ, उनीहरू सधैँ झुक्दछन्। मतलब उनीहरू अब आफूले आफूलाई मै हुँ, मै खतरा हुँ,
They are not arrogant, humble.
एकदम।
Humble, they are humble. निहुरन्छ भनेको they are गुणी, निहुरन्छ भनेको, I mean, they are humble and they are down to earth.
Down to earth, yeah. अनि त्यसको इक्जाम्पल चाहिँ के छ त भन्दा, फलेको वृक्षको हाँगो नझुकेको कहाँ छ र। वृक्ष भनेको रुख, अनि जुन रुखमा फल लाग्छ त्यो रुखको हाँगो जहिले मुनि भुइँतिर झुकेको हुन्छ।
जस्तो यहाँ मैले एउटा इक्जाम्पल राखेको छु, एप्पल यहाँ लटरम्म फलेको छ है, यसलाई लटरम्म भन्छ नेपालीमा, मजाले फलेको छ, हेभी है। यो लटरम्म फलेको एप्पल चाहिँ यो हाँगो चाहिँ ब्रान्चेसहरू चाहिँ यसरी बो डाउन भएको छ, तल यसरी बेन्ड भएको छ भनेको चाहिँ हम्बल पिपलहरू चाहिँ भेरी नलेजेबल हुन्छ, अनि उनीहरूको लट्स अफ नलेज हुन्छ, जस्तै यो एप्पल जस्तै। अनि उनीहरू जहिले पनि डाउन टु अर्थ हम्बल हुन्छ, उनीहरू एरोगेन्ट हुँदैनन् भनेको है।
ओके, अनि नेक्स्ट प्याराग्राफ, दबिन्छ गुणीको दोष गुणका रासमा परी, रश्मिले चन्द्रको दाग दबाएकै छ बेसरी। अब यसले चाहिँ के भन्दैछ भने दबिन्छ गुणीको दोष। गुणी भनेको एकदम गुड मान्छे होइन, असल मान्छे। अनि उसको कहिले काहीँ गल्ती भयो भने उसको त्यो गल्तीलाई मान्छेले अब इग्नोर गर्छन् भन्ने कुरा। दबिन्छ गुणीको दोष गुणका रासमा परी, किनभने ऊ राम्रो मान्छे हो अनि कहिले कहिले गल्ती हुन्छ भनेर मान्छेले त्यसलाई इग्नोर गर्छन् है। इक्जाम्पल चाहिँ के दिएको छ त भन्दा रश्मिले चन्द्रको दाग दबाएकै छ बेसरी। अब यहाँ चन्द्र भनेको मुन, मुनमा डेफिनेटली दागहरू छ, स्क्याटर छ होइन। अब त्यो स्क्याटर चाहिँ कसरी चाहिँ अब छोपिएको छ त भन्दा त्यो
The black spot in the moon भनेको यो दाग भनेको चाहिँ स्पट, ब्ल्याक स्पट।
दबाएकै छ बेसरी। त्यो ब्ल्याक स्पट चाहिँ, मुनको ब्ल्याक स्पट चाहिँ त्यो मुनको रेले, लाइटले चाहिँ छोपेको छ। त्यही भएर मान्छेले ब्ल्याक स्पटको कुरा गर्दैन, मुन राम्रो भनेर कुरा गर्छन्।
We ignore the negative little black spot, which is okay. Majority moon is so good भनेर हामी इग्नोर गर्छौँ। त्यस्तै if you are a very very good person, if you do small mischiefs, it is considered it's okay भनेर हामी त्यसलाई we don't make a big issue.
हामी कन्सिडर गर्छौँ। सो नेक्स्ट, कसैको लोकमा छैन एकै नाश समुन्नति, अरूको के कुरा हेर सन्ध्यामा सूर्यको गति। अब यसले के भन्दैछ भने कसैको लोकमा, लोकमा भनेको संसारमा छैन एकै नाश समुन्नति। मान्छेलाई एकैचोटि सधैँ राम्रो अथवा एकैचोटि सधैँ नराम्रो हुँदैन। आज राम्रो भयो भने भरे नराम्रो हुनसक्छ, अहिले नराम्रो भयो भने भरे राम्रो हुनसक्छ। त्यसको इक्जाम्पल चाहिँ के छ त भन्दा अरूको के कुरा हेर सन्ध्यामा सूर्यको गति। अब अरूको के कुरा गर्नु, सन्ध्या भनेको साँझमा, अब सूर्य भनेको घाम, सन। अब साँझमा घाम शीतल हुन्छ, सेलाउँछ, एकछिनमा डुब्छ। तर दिउँसो कस्तो हुन्छ, साह्रै चर्किन्छ, गर्मीले बाहिरै जान सकिँदैन। सो यसको कुरा चाहिँ के भने अहिले राम्रो भयो भने भरे नराम्रो हुन्छ, हुनसक्छ। सो अहिले नराम्रो भयो भने भरे राम्रो हुनसक्छ भन्ने कुरा है। दिउँसो चर्किने घाम बेलुका कहाँ गयो कहाँ गयो, सो पालो आउँछ भन्ने कुरा।
So happiness and sadness, it comes and goes. No need to worry about that भनेको।
ओके, सो नेक्स्ट, मिलेर काम गर्नाले हुन्छ अत्यन्त फाइदा, एकता हेर कस्तो छ मौरीको महमा सदा। मिलेर काम गर्नाले भनेको unity, team work specially. Team work गर्दा चाहिँ के हुन्छ त भन्दा अत्यन्त फाइदा, एडभान्टेजियस हुन्छ, किनभने धेरैजना मिलेर काम गरिन्छ होइन, अनि धेरै दिमागहरू र एउटै दिमाग मिल्दैन। धेरै दिमाग हुँदा धेरै कुराहरू ब्रेन स्टर्म गर्न सकिन्छ। अनि इक्जाम्पल के छ त भन्दा एकता हेर कस्तो छ मौरीको महमा सदा। एकता भनेको युनिटी। युनिटी चाहिँ मौरीमा, हनी बिजमा। अब इक्जाम्पल दिएको छ कसरी भन्दा अब बिजको अब हनी कति मिठो हुन्छ त, तर त्यो चाहिँ अब एउटा एउटा मात्रै बीले बनाएको होइन, त्यो अब कति thousands of bees they work together होइन। हो त इक्जाम्पल भन्ने कुरा, टिमवर्क भयो भने एकदम गुड रिजल्ट्स आउँछ भन्ने कुरा है।
ओके, अब यो टु मोर स्टान्जासहरू चाहिँ हामी अर्को उसमा पढ्छौँ है। आज यति मात्रै पढ्छौँ।
ओके, हामी यो नेक्स्ट टाइमलाई सेभ गरौँ अनि मनन गर्ने एकचोटि।
फर्स्ट पोइन्टलाई सकाएका थियौँ, अब नेक्स्ट पोइन्ट हामी रामु सरबाट हामी सुन्छौँ है।
अब एउटा क्विक रिभ्यू गर्नुपर्दा चाहिँ हिजो पहिलो लाइनमा हामीले के पढ्यौँ भन्दा हामीले हाम्रो संस्कृतिमा, हाम्रो कल्चरमा हामीभन्दा ठुला मान्छेहरू अब एल्डर्स रिलेटिभ्सलाई चाहिँ हामी नामले बोलाउँदैनौँ। अनि हामी
जस्तो बाबालाई, बाबाको नाम चाहिँ कृष्ण छ भने हे कृष्ण how are you, hey Krishna buy me that भनेर भन्दैनौँ है। हामी के भन्छौँ, साइनो लाएर भन्छौँ बाबा होइन। जस्तै अब नेबर अङ्कललाई हामी उसको नाम जोन छ भने हे जोन भनेर जस्तो बोलाउने यहाँ चलन छ, तर हामी नेपाली कल्चरमा चाहिँ हे जोन भन्दैन, हेलो अङ्कल होइन, साइनो लाएर, काका बडा मामा माइजू होइन, निजै आफ्नो you should not be your own मामा, बट हामी मामा भनेर यसरी साइनो लाएर बोलाउँछौँ।
ओके, अब हामी नेक्स्टमा जाउँ। हाम्रो अब अर्को हाम्रो कल्चरल कुरा एउटा ट्रेडिसन के छ भन्दा objects should be passed, offered and received with right hand only or both hands together. The left hand is considered unclean. हामीले कसैलाई केही कुरा दिनु पर्दा कि त दाहिने हातले कि त दुइटै हातले होइन, दाहिने हातले यसरी, I don't know if you saw me or not, यसरी दुइटा हातले दिने कि त यसरी दिने होइन, तर कि त देब्रे हातले मात्रै यसरी लिने दिने चाहिँ गर्दैनौँ, किनभने त्यो चाहिँ हाम्रो
भेरी इम्पोलाइट हो,
इम्पोलाइट हो, रुड हो, अनि त्यो चाहिँ हाम्रो संस्कृतिमा पर्दैन, त्यो चाहिँ गुड हेबिट छैन, अघि हामीले पढेको जस्तो गुड हेबिट होइन भन्ने कुरा। अनि हामी थर्ड लाइन पनि जान्छौँ।
जान्छौँ।
ओके, सो नेक्स्ट पोइन्ट हाम्रो के छ भने no touching others body with your feet. अब अरूलाई हामीले लात्तले अब छुँदैनौँ, हिर्काउँदैनौँ है। अब इन्टेन्सनली त हिर्काउँदैनौँ, अब कहिले कहिले अनइन्टेन्सनली लाग्छ। अब त्यति बेला चाहिँ के गर्ने भन्दा if you do so accidentally, apologize by saying Vishnu Vishnu. Vishnu Vishnu भनेको चाहिँ हाम्रो सबैलाई थाहै छ, हाम्रो एउटा हिन्दू धर्मको ठुलो एउटा गडको नाम। सो उहाँलाई सम्झेर हामी विष्णु विष्णु भन्छौँ, ताकि नगर्ने काम गऱ्यौँ यसको लागि हामीलाई अब सजाय नहोस्, सरी,
ओ my God, sorry sorry भनेको,
I'm sorry भनेको है। सो एक्सिडेन्टली फेरि कसैले कसैलाई अब भोलिको दिनहरूमा अब यहाँदेखि उता लात्तीले हानियो अथवा हान्दै नहान्नु, तर एक्सिडेन्टली लागेछ भने विष्णु विष्णु भनेर एपोलोजाइज गर्नु है। ओके, एन्ड अर्को कुरा, we should not kick any books and writing papers with our legs. अब हामीले खाता किताब अनि पेपर अनि पेन्सिल, यी जति पनि पढ्ने सामग्रीहरू, लेख्ने सामग्रीहरू हुन्छन्, यसलाई चाहिँ हामीले लातले हिर्काउँदैनौँ। अनि अर्को एडिसनल कुरा के पनि छ भने यसलाई हामी नाङ्दैनौँ पनि। अनि we don't jump over, होइन? अनि it is believed that Goddess Saraswati resides in book, who is the goddess of learning. माता सरस्वती भनेको हाम्रो विद्याकी देवी, होइन? अब गडेस अफ नलेज। अनि हामीलाई केही नलेज होस् भन्ने हामी जहिले चाहन्छौँ। सो वर्ष वर्षमा हामी उहाँको पूजा पनि गर्छौँ। सो किताबहरूमा, खाताहरूमा लेख्ने जे जति मटेरियल्स हुन्छ, यिनीहरूमा चाहिँ गडेस सरस्वतीको, होइन, बास हुन्छ, सी रिजाइड्स। अनि त्यही भएर त्यसलाई हामी नाङ्दैनौँ अनि खुट्टाले हिर्काउँदैनौँ। त्यसो हुँदा हामीलाई नलेज मिल्छ है, पढेको कुराहरू ज्ञान रहन्छ। अनि last point, no kicking to girls, women, teachers, priests, even if you are in real fight or brawl or during sparring in martial arts. अब यो चाहिँ जस्तो जुनै जुनै ठाउँमा, एनी प्लेस, होइन, एनी कन्डिसन, त्यो अवस्थामा पनि हामीले गर्ल्सलाई, वुमेनलाई अनि टिचर्सलाई अनि प्रिएस्ट, पुरोहित पण्डितहरूलाई हामी लातले हिर्काउँदैनौँ। जस्तै जे भए पनि, लापै परे पनि, फाइटै भए पनि, अनि अरू कुनै मिसअन्डरस्ट्यान्डिङहरू नै भए पनि यहाँ यतिजनालाई चाहिँ हामी छोरी मान्छे अनि टिचर्स अनि पुरोहित पण्डितलाई चाहिँ हामी लात्तीले हिर्काउँदैनौँ, हिर्काउनु हुँदैन।
नेक्स्ट पनि रहेछ यहाँ त्यहीसँग जोडिएको।
ओके, सो अर्को ठुलो कुरो के छ भन्दा हाम्रो जुठो खाना, अर्काले खाएको खाना है। अर्काको जुठो खानु हुँदैन र आफ्नो जुठो अरूलाई दिनु पनि हुँदैन। अर्काले खाइरहेको आफूले खानु पनि हुँदैन र आफूले खाइरहेको अरूलाई दिनु पनि हुँदैन। यो चाहिँ हाम्रो एउटा संस्कृति हो, एउटा प्र्याक्टिस हो, हाम्रो कल्चरल प्र्याक्टिस अनि एउटा ट्रेडिसन अनि एउटा गुड हेबिट छ है। किनभने अब आफ्नो जुठो अरूलाई खुवाउँदा बा आफू सम्बन्धी केही रोगहरू अरूलाई सर्न सक्छ। सो अरूको जुठो खाँदा अरूको सिकनेसहरू आफूलाई सर्न सक्छ है। अनि त्यही भएर जुठो खानु हुँदैन। के छ त भन्दा, कसरी खाने त भन्दा, अब के गरिन्छ खाने सम्बन्धी भन्दा, usually food is served to the guests and others by the mother or one cook. उसलाई चाहिँ के भन्छौँ हामी भन्दा भान्से अथवा सेफ, होइन? सो खानेकुरा चाहिँ हामी पाहुनाहरूलाई कसो गर्छौँ त भन्दा, कि त हाम्रो घरमा प्राय आमाहरूले गर्नुहुन्छ, होइन, तिमीहरूलाई पनि देखेको होला। अनि कि त आमाले गर्नुहुन्छ कि त अब एकजनाले, अब जसले अब सेफ, अब जसले चाहिँ बनाउनु भयो उहाँले नै सर्भ गर्नुहुन्छ है। हाम्रो चाहिँ यो एउटा परम्परा हो।
है, राम्रो खाना खानुहोस्, अनि त्यहाँदेखि राम्रो पढ्नुहोस्, होमवर्क गर्नुहोस् है। Stay healthy, stay positive. Okay, bye bye, शुभरात्रि।
शुभरात्रि
everyone. Next week. शुभरात्रि, see you next week, okay?
शुभरात्रि सबैजना।